दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हदैसम्म पेलेपछि सरकार परिवर्तन हुने संकेत देखिएको छ। केपी शर्मा ओलीले हदैसम्म पेलेको नेपाली काङ्ग्रेसले निष्कर्ष निकालेको छ। नेपाली काङ्ग्रेससँग सहकार्य गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तयारी गरेको समेत भित्री रूपमा बुझिएको छ। अहिले पर्खर हेरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेससँगको सहकार्य तोडेर नेकपा एमालेसँग सहकार्य गर्न थालेको 100 दिन पुरा भएको छ। तर प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सम्बन्ध भने सुमधुर नरहेको समेत विभिन्न मिडियाहरूले प्रतिक्रिया दिएका छन्। उनीहरूबीच सम्बन्ध बिग्रिएको हो त अथवा छैन, तर लामो जाने पनि संकेत नदेखिएको समेत कतिपयले बताएका छन्। खास गरी बजेटमाथि केपी शर्मा ओलीको टिप्पणी यी दुई नेताको सम्बन्ध चिसिएको समेत बुझिएको छ। केपी शर्मा ओलीले बजेट माओवादीप्रति ढल्किएको भनेर सार्वजनिक रूपमै आलोचना गरिरहेका छन्। केपी शर्मा ओलीले बजेट आएपछि संसदीय दलको बैठक मार्फत आलोचना गरेका हुन्। उनले सार्वजनिक रूपमै बजेटको आलोचना गरेपछि एमाले सांसदहरूले पनि सदनमा बजेटमाथि छलफलमा भाग लिने क्रममा खुलेर प्रधानमन्त्री प्रचण्डको निकै चर्को आलोचना गरेका छन्। सरकारबाट प्रमुख प्रतिपक्षी दलको भूमिकामा पुगेका नेपाली काङ्ग्रेसका नेताहरूले भने बजेट प्रमुख सत्तारूढ दल नेकपा एमाले नै अपनत्व लिने अवस्थामा नभएको भन्दै बजेटमाथि प्रश्न उठाएका हुन्। प्रधानमन्त्री दाहालमाथि केपी शर्मा ओलीले बिस्तारै दबाव बढाउँदै गरेको समेत बुझिएको छ। भारत भ्रमणको मुखमा राजदूतहरू फिर्ता बोलाउनु लगाउनु केपी शर्मा ओलीको प्रधानमन्त्री दाहालमाथि दबाव भएको माओवादी नेताहरूले नै स्वीकार गरेका छन्। दाहालले भने भारत भ्रमणको मुखमा राजदूत फिर्ता बोलाउने निर्णय गर्नु गल्ती भएको भनेर आत्मालोचना समेत गरिसकेपछि सरकार ढल्ने मुख्य दृश्य समेत देखिएको छ। अहिले बजेट पारित गरेपछि प्रधानमन्त्री दाहालको ध्यान मन्त्रिपरिषद पुनर्गठनमा केन्द्रित छ। प्रधानमन्त्री दाहाल नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा सहभागी गराउने हतारोमा देखिएका छन्। तर केपी शर्मा ओलीले भने आफ्नो पार्टीको भागमा परेको मन्त्रालय त्याग गर्न आनाकानी गरेपछि यतिबेला सरकारमा हैलाखैला मचिएको छ। प्रधानमन्त्री दाहालले कम्तीमा पनि 4 जना मन्त्री थप्ने योजना बनाएका छन्। यसमा एमाले र माओवादीले एक एक मन्त्रालय त्याग गर्ने चर्चा छ। तर केपी शर्मा ओलीले भने अहिलेसम्म त्यसबारेमा सहमति नदिएपछि केपी शर्मा ओलीमाथि प्रधानमन्त्री प्रचण्ड भड्किएका छन्। प्रधानमन्त्री दाहालले पछिल्लो समय आफूमाथि केपी शर्मा ओलीको दबाव महसुस गरेको कुरा आफू निकट नेताहरूसँग सुनाउने गरेका हुन्। ओलीले हदैसम्म पेल्दै गए काङ्ग्रेससँग सहकार्यको ठाउँ आफूले राखेको कुरा उनले आफू निकट नेताहरूसँग पनि बेला बेलामा गर्ने गरेपछि चर्चा चलेको छ। पछिल्लो समय उनले नेपाली काङ्ग्रेसका नेताहरू पूर्णबहादुर खड्का, कृष्ण सिटौला, विश्वप्रकाश शर्मा, गगन थापा र रमेश लेखकसँग भेटवार्ता गरिरहेको समेत खुलासा भएको छ। बजेट ल्याउँदा आफूहरूलाई पनि सम्झिएको र कतिपय भनेका योजना हालिदिएको भन्दै नेपाली काङ्ग्रेस सांसदहरूले खुलेर प्रधानमन्त्री दाहाल र अर्थमन्त्री वर्षमान पुन अनन्तको पनि प्रशंसा गर्न थालेका हुन्। काङ्ग्रेस महामन्त्री गगन थापाले नै सदनमा बजेटमाथिको छलफलमा भाग लिने क्रममा बजेटमाथि धेरै आलोचना नगर्ने बताएका छन्। उनले अहिले आलोचना गर्ने भनी 7-8 महिनापछि यही बजेट बोकेर हिँड्ने दिन पनि आउन सक्ने भन्दै माओवादीसँग काङ्ग्रेसको सहकार्यको सम्भावना टाढा नरहेको सङ्केत समेत गरेका थिए। नेकपा एमाले माओवादी सहकार्य कति लामो जान्छ भन्ने कुरा केपी शर्मा ओलीको व्यवहारमा निर्भर रहेको प्रचण्डको बुझाइरहेको छ। पछिल्लो समय ओली र दाहालबीच घण्टौं भेटवार्ता छलफल हुने समेत गरेको छ। काङ्ग्रेस फेरि सरकारमा जाँदैन भनेर कसम खाएर बसेको पार्टी होइन, प्रचण्ड अल्पमतमा परे सोच्छ भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्। दर्शकमी यता भने विराज भक्त श्रेष्ठलाई धनराज गुरुङले तपाईँको राजीनामाले प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्दैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली काङ्ग्रेसले निकै ठुलो सपोर्ट गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङले युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको राजीनामाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अप्ठ्यारो नपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा युवा तथा खेलकुद मन्त्रालयको बजेटमाथिको छलफलमा नेपाली काङ्ग्रेसले बोल्दै काङ्ग्रेस सांसद धनराज गुरुङले राजीनामा पत्र खल्तीमा बोकेर हिँडेको मन्त्री श्रेष्ठको अभिव्यक्तिको स्मरण गरेका हुन्। यही असार 2 गते रासपा स्थापना दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीको संसदीय दलका उपनेता समेत रहेका मन्त्री विराज भक्त श्रेष्ठले राजीनामा पत्र बोकेर हिँडेको र त्यसमा मिति मात्रै लेख्न बाँकी रहेको बताएका थिए। उक्त अभिव्यक्ति स्मरण गर्दै नेपाली काङ्ग्रेस सांसद गुरुङले मन्त्री श्रेष्ठको राजीनामाले प्रधानमन्त्रीलाई अप्ठ्यारो नपर्ने बताएका छन्। उहाँको खल्तीबाट राजीनामा पत्र निस्किहाल्यो भने कतिलाई लाग्न सक्छ, कतै प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्न सक्छ कि पर्दैन? उनले भने कतिलाई लाग्न सक्छ, उहाँकै मन्त्री पद जाने हो कि जाँदैन त्यो पनि काङ्ग्रेस सांसद गुरुङले भनेका छन्। राजीनामा पत्र 2084 सालसम्म सुरक्षित राख्न पनि मन्त्री श्रेष्ठलाई सांसद गुरुङले सुझाव दिएका छन्। उहाँको खल्तीबाट राजीनामा पत्र कत्र्याएर निकालिहाल्यो भने कतै पनि भिज्छ कि भन्ने मलाई चिन्ता हो, पानीले नभिजोस् मेरो भन्ने चिन्ता हो। उनले भने पानीमा भिज्यो भने त्यो च्यातिन्छ, नच्यातियोस् भन्ने मेरो चिन्ता हो, त्यसकारणले नै सुरक्षित नै राख्नुहोला, मेरो शुभकामना छ, धनराज गुरुङले बताएका छन्। पानीबाट जोगाउनु राजीनामा पत्रलाई प्लास्टिकले काटेर कोटेर गरेर राख्न भन्दै उनले व्यङ्ग्य समेत गरेका छन्। बरु एउटा सुझाव दिन छ मलाई, त्यो राजीनामा पत्रलाई प्लास्टिकको कोटेर नै बनाएर राख्नुहोस्, 2084 को चुनावभरिसम्म त्यो खल्तीमा राम्रोसँग राख्नुहोस् भन्ने मेरो आग्रह भएको नेपाली काङ्ग्रेसका सांसदले बताएका छन्। यसैबीच राजीनामा पत्र झर्ला र च्यातेला भनेरै आफू युवा तथा खेलकुद मन्त्रालयको बजेटमाथि कडा टिप्पणी गर्ने पक्षमा नरहेको उनले व्यङ्ग्य गरेका छन्। युवा तथा खेलकुद मन्त्रालयको विभिन्न शीर्षकहरूको सन्दर्भमा साह्रै धेरै टिप्पणी गर्न चाहन्न, किनभने युवा तथा खेलकुद मन्त्रालयले खल्तीमा राजीनामा पत्रै बोकेर हिँड्नु भएको छ, त्यो त्यसैले धेरै कडा बोल्ने भएन। यहाँबाट उनले भने धेरै कडा बोल्न उहाँको खल्तीबाट खुत्रुक्क त्यो राजीनामा पत्र निस्कियो भने गाह्रो होला भनेर पनि हो भन्दै उनले प्रतिक्रिया दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका निमित्त केपी शर्मा ओली न त प्रतिपक्षमा राख्दा सुख छन् न त सत्तापक्षमा ल्याउँदा नै सुख देखिएका छन्। सामान्यतया सत्तामा रहेको दलले नै सरकारको प्रतिष्ठासँग जोडिने यस्ता विषय सार्वजनिक आलोचना गर्दैनन्, तर केपी शर्मा ओली यति बेला रोकिएका छैनन्। बजेटलाई नै लिएर उनले गरेको असन्तुष्टिले गठबन्धन दलभित्रै समस्या आउन थालेको आकलन भइरहेको छ। सत्ता साझेदार दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत जेठ 15 गते सार्वजनिक बजेटप्रति आफ्नो आलोचनालाई निरन्तरता दिएपछि यति बेला सरकार नरहने समेत आकलन गरिएको छ। गत जेठ 19 मै उनले बजेटलाई अर्थमन्त्रीको हो कि अर्थमन्त्रीको पार्टीको हो भनेर समेत अभिव्यक्ति दिएपछि यति बेला सरकार के हुन्छ भनेर सबैले आकलन समेत गरेका थिए। यस्तो भन्दै गर्दा प्रश्न उठाएका थिए। त्यस दिन बसेको नेकपा एमालेको संसदीय दलको बैठकमा उनले परामर्श नगरी बजेट आएको र एकातिर माओवादी केन्द्रतिर ढल्किएको बताएपछि झन निकै ठुलो हङ्गामा मचिएको छ। गत शनिबार उनले पुनः त्यस्तै अभिव्यक्ति दिएपछि प्रचण्ड नेपाली काङ्ग्रेसतिरै लागेको समेत बताइएको छ। त्यस दिन पनि बसेको नेकपा एमाले संसदीय दलको बैठकमा उनले बजेटमा सन्तोष मान्न नसकिने बताएपछि अब नेकपा एमाले र प्रधानमन्त्री प्रचण्ड तथा माओवादी केन्द्रको सरकार के हुन्छ भनेर सबैले आकलन गर्न सक्ने स्थिति देखिएको छ। एक दुईजनाको मुख हेरेर बजेटको सन्दर्भमा भएको कति ठिक कति बेठिक भनेर छलफल गर्नुपर्ने हुन्छ। उनले भने एक दुईजनाको मुख हेरेर हामी अनि सरकारमै छौँ भनेर देश गरिबीतिर गए पनि के भयो र भने र हामी सरकारमा छँदैछौँ भनेर हुन्छ त भनेर केपी ओलीले आक्रोश पोखेका थिए। देशलाई गरिबीतिर जान रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो, अनि त्यही चिज हुँदैन भनेर सन्तोष कसरी मान्ने भन्दै प्रधानमन्त्री प्रचण्डसँग उनले आक्रोश। दर्शकबिन, यसैबीच यता मन्त्रालयको बजेटमा पुनर्लेखन गर्नुपर्ने नेपाली काङ्ग्रेसका सांसदहरूले अभिव्यक्ति दिएपछि नेकपा माओवादी केन्द्र पनि तरङ्गित भएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले मन्त्रालयको बजेट संशोधन गर्नुपर्ने बताएका छन्। बुधबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो अभिव्यक्ति दिएका हुन्। प्रमुख सचेतक लेखकले बजेटको मूल मान्यता नै त्रुटि भएको बताउँदै उनले मन्त्रीज्यूहरूले आफ्नो मन्त्रालयमा प्राप्त बजेटको अधिकांश हिस्सा आफ्नै क्षेत्रमा लैजाने, आफ्नै जिल्लामा लैजाने कुराले ज्यादा अपरिपक्व, गैर जिम्मेवारी र दुरुपयोग गरेको पुष्टि भएको समेत उनले बताएका छन्। उनले यो शक्ति र सत्ताको दुरुपयोग भएको बताउँदै भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनरन्तले मन्त्रालयको बजेट पुनर्लेखन गर्नुपर्ने बताएका छन्। प्रमुख सचेतक लेखकले भने प्रधानमन्त्री र अर्थमन्त्रीले बजेट विनियोजनमा हस्ताक्षर गरेर मन्त्रालयको बजेट पुनर्लेखन नगरे बेठिक ढङ्गले वितरण गर्ने काममा संलग्न भएको निष्कर्ष नेपाली काङ्ग्रेसले निकाल्ने समेत उनले चेतावनी दिएका छन्।
दर्शकबिन, यसैबीच यता 9 दिन लामो स्विजरल्यान्ड र जर्मनीको भ्रमणपछि राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फर्किएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनीको भ्रमण सकेर बुधबार बिहान नेपाल फर्किएका छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रधान न्यायाधीश विषम प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, उपप्रधानमन्त्री, मन्त्री तथा उच्च पदस्थका अधिकारीहरूले भव्य स्वागत गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलको सम्मानमा नेपाली सेनाको एक टुकडीले सलामी अर्पण समेत गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनीको भ्रमणका लागि जेठ 29 गते त्यसतर्फ प्रस्थान गरेका छन्। यसैबीच भ्रमण टोलीमा प्रथम महिला सविता पौडेल, परराष्ट्र मन्त्रालय र राष्ट्रिय कार्यालयका उच्च अधिकारीहरूको पनि सहभागिता रहेको थियो। स्विजरल्यान्ड भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 30 गते त्यहाँका राष्ट्रपति भिओला महाजनसँग द्विपक्षीय भेटवार्ता गरेका थिए। नाउले जेठ 31 गते अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 121औं उच्चस्तरीय सत्रमा आयोजना भएको सामाजिक न्याय तथा विश्वव्यापी गठबन्धन ग्लोबल कोलिन्स फर सोसल जस्टिसको उद्घाटन मञ्चलाई प्रमुख वक्ताका रूपमा सम्बोधन समेत गरेका थिए। सोही दिन राष्ट्रपति रामचन्द्र पौडेलसँग अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO का महानिर्देशक गिलबर्स एफ होबिगोटले शिष्टाचार समेत भेटवार्ता गरेका थिए। स्विजरल्यान्डको भ्रमणपछि राष्ट्रपति रामचन्द्र पौडेल असार 1 गते जेनेभाबाट सङ्घीय गणतन्त्र जर्मनीका राष्ट्रपति फ्रेङ्क वाल्टर स्टाइनमायर निमन्त्रणमा जर्मनीको औपचारिक भ्रमणमा सुरु गरेका थिए। यसैबीच उनले असार 3 गते जर्मनीका राष्ट्रपतिसँग औपचारिक भेटवार्ता समेत गरेको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार जर्मनीका विज्ञ, प्राविधिक तथा अनुसन्धानसँग सम्बन्धित विभिन्न संस्था बर्लिनको पर्खाल र पूर्वी जर्मनको अवलोकन भ्रमण गरेका थिए। गैर आवासीय नेपाली सङ्घ जर्मनीले राष्ट्रपति रामचन्द्र पौडेललाई अभिनन्दन गरेको थियो। दर्शक पनि यसैबीच यता काठमाडौँमा कबाड व्यवसायीहरूले भीषण आन्दोलन गरेका छन्। प्रहरीको लाठीचारबाट कबाड व्यवसायीहरू दर्जनौं आन्दोलनकारी घाइते भएका छन्। कबाड व्यवसायी सङ्घ सङ्घर्ष समितिले शान्तिपूर्ण आन्दोलनमा प्रहरीको धरपकड र दमन प्रहरी समितिले गरेको भन्दै भर्सना गरेका छन्। काठमाडौँ महानगरपालिकाको डोजर आतंकका विरुद्ध निरन्तर प्रदर्शनमा रहेका कबाड व्यवसायीहरूमाथि आज प्रहरीले लाठीचार्ज गर्दा आन्दोलनकारी निकै धेरै घाइते भएका छन्। प्रहरीको लाठीचार्जबाट आन्दोलनकारीहरू कमोद प्रसाद शाह, राजु महतो लगायतका शीर्ष तहका मानिसहरू पनि घाइते भएको बताइएको छ। उनीहरूको काठमाडौँ स्थित विभिन्न अस्पतालहरूमा उपचार भएको छ। काठमाडौँ महानगरपालिकाको डोजर आतंक विरुद्ध आज हजारौंका संख्यामा उपस्थित कबाड व्यवसायीहरूको विशाल प्रदर्शन भएको थियो। प्रहरीको धरपकड र दमन भएको प्रति सङ्घर्ष समितिको घोर आपत्ति रहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राजाको प्रत्यक्ष शासनको झल्को दिने गरी न्यायसङ्गत माग गरी शान्तिपूर्ण आन्दोलनमा उनीहरू उत्रिएका थिए। प्रदर्शनकारीमाथि प्रहरीको निर्मम आक्रमण र दमन निन्दनीय छ, उनीहरूले चर्को आलोचनाका साथ भनेका थिए। कबाड व्यवसायीहरूले उठाएका मागहरू देशको शान्ति, सुरक्षा एवं कानुनी शासनसँग सम्बन्धित रहेकाले त्यसलाई तत्काल सम्बोधन गर्नुको सट्टा राज्यको यसरी प्रहरी लगाएर आन्दोलनकारीमाथि दमन गर्नु लोकतन्त्रको उपहास हो, समितिद्वारा जारी विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? काठमाडौँका मेयर बालेन शाह बालेनले काठमाडौँमा कबाड व्यवसायीहरूलाई हटाउनु पर्दछ, कबाड व्यवसायी चाहिँदैन भन्ने तपाईँहरूले बालेन्द्र शाहको निर्णयलाई के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच तथा प्रतिनिधि सभाका सदस्य प्रभु शाहले विरोध प्रदर्शनमा उत्रेका कबाडी व्यवसायीहरूमाथि प्रहरीको लाठीचार्जबारे उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको जवाब माग गरेका छन्। बुधबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले साङ्केतिक विरोध प्रदर्शन गर्ने नेपाली जनताको संवैधानिक हक भएको उल्लेख गरेका छन्। उनले प्रहरीको लाठीचार्जका कारण मङ्गलबार बानेश्वरमा आन्दोलनका क्रममा 50 जना घाइते भएको र एक दर्जन बढी गम्भीर घाइते भएको पनि बताएका हुन्। साङ्केतिक विरोध प्रदर्शन गर्ने नेपाली जनताको संवैधानिक हक हो उनले भने, तर हिजो कबाड व्यवसायीहरू साङ्केतिक जुलुसमा थियो। साङ्केतिक आन्दोलनमाथि प्रहरीले निर्मम प्रहार गरेको छ। 50 जति घाइते भएका छन्, एक दर्जन जति त गम्भीर घाइते भएका छन्। यसमा म गृहमन्त्री रवि लामिछानेको भनाई माग गर्न चाहन्छु। साङ्केतिक जुलुसमा किन लाठी चार्ज प्रहार भयो, तपाईँले किन आदेश दिनु भएको भन्दै उनले प्रतिक्रिया जनाएका छन्।
दर्शकबिन, यसैबीच यता जनकपुर गुठीको हजारौं बिघा जग्गा प्रशासक, नेता, पत्रकार, ठेकेदार मिलेर लुटेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले बताएका छन्। मनिष झाले जनकपुर गुठीको जग्गा स्थानीय प्रशासन, जनप्रतिनिधि, पत्रकार, ठेकदारहरू मिलेर लुटिरहेको बताएका छन्। बुधबार सांसदमा उनले विश्व दास र चतुर्भुज गिरीले जनकपुरको निर्णय प्रक्रिया सुरु गरी मकवानपुरको राजपरिवारबाट इन्द्रवतीता सेनाको तर्फबाट 1400 बिघा जग्गा दान गरिएर जनकपुरमा 2 कुटी र 72 कुण्ड सहरको निर्माणमा 72 सहरको रूपमा निर्माण भएको सुनाउँदै तर अहिले आएर जनकपुर सबै गुठी र कुटी तथा 52 कुण्ड 40 कुण्डमा झरेको बताएका छन्। यसैबीच उनले भने विश्व दास र चतुर्भुज गिरीले जनकपुरको निर्माण प्रक्रिया सुरु गर्नुभयो। मकवानपुरको राजपरिवारबाट इन्द्रवती दाता सेनाको तर्फबाट 1400 बिघा जग्गा दान भयो। त्यसले जनकपुरमा 2 कुटी र 72 कुण्ड शाहको रूपमा निर्माण भयो। तर अहिले आएर जनकपुरका सबै गुठी र कुटी तथा 52 कुण्ड 40 कुण्डमा झरिसक्यो। सबै स्थानीय प्रशासन, जनप्रतिनिधि, पत्रकार, ठेकदारहरू मिलेर त्यहाँका जग्गाको लुट गर्दैछन्। त्यसका सबै सरोकार साझेदारहरूको ध्यान आकर्षण गराउँदै जिम्मेवारी हुन आग्रह गरेको मनिष सुमनले बताएका हुन्। यसअघि उनकै पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले वृहत जनकपुर क्षेत्रको 9000 बिघा जग्गा अतिक्रमण भएको पाइएको भन्दै सोको बिग अपरेसन सुरु गरेको समेत बताएका थिए। अब भने रवि लामिछानेको एक्सन हेर्न बाँकी रहेको छ। दर्शकबिन, यसैबीच यता सांसद भवनको शौचालयमा प्रहरी जवानको आत्महत्याबारे छानबिन गर्न सांसदहरूले माग गरेका छन्। सांसद भवनको शौचालयमा गोली लागेको अवस्थामा प्रहरी जवान भेटिएपछि यतिबेला नेपालको सुरक्षामा निकै प्रश्न उठेको छ। संघीय सांसद भवनको सुरक्षामा खटिएका प्रहरी जवानले आत्महत्या गरेको घटनामा सत्य तथ्य छानबिन गर्न सांसदले गृहमन्त्रीको ध्यान आकर्षण गरेका छन्। प्रतिनिधि सभाको बुधबारको सांसद रेखा यादव र रोशन कार्कीले सभामुख मार्फत उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको ध्यान आकर्षण गराएका हुन्। सांसद यादवले प्रहरी जवानले आफैमाथि गोली हानेर आत्महत्या गर्ने अवस्था आउनु दुःखद भएको पनि बताएका हुन्। उनले भनिन्, सभामुख महोदय, इच्छा, आकांक्षा र सपना बोकेर देशको रक्षा गर्छु भनेर वचनबद्ध युद्ध भएका युवा, हाम्रा युवा सहकर्मी सुरक्षाकर्मीले आफैमाथि गोली हानेर हत्या, त्यो पनि हामी बैठक बसिरहेको सदन अगाडि नै सुनियो। यो किन भयो, कसले बाध्य बनायो र यस्तो अवस्था कसरी आयो? सभामुख मार्फत गृहमन्त्रीलाई यसको छानबिन गरियोस् भनेर अनुरोध गर्न चाहन्छु, उनीहरूले माग गरेका छन्। यस्तै राप्रपाका सांसद रोशन कार्कीले भनिन्, सभामुख महोदय, आज हामीलाई रक्षा गर्नका लागि सांसद भवनको गेटमा खटिनुभएका दोलखाको मेलुङ गाउँपालिका घर भएका सशस्त्र प्रहरी जवान अजित गोलेले आफ्नो जीवन समाप्त गर्नुभयो। उहाँले किन आफ्नो जीवन समाप्त गर्नुभयो? उहाँले के गर्न पुगेको थिएन? कुन मनोविज्ञानले उहाँलाई त्रसित बनाइएको थियो? यसबारेमा म सभामुख मार्फत गृहमन्त्रीको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यसबारेमा राम्रोसँग अनुसन्धान होस् भन्दै सांसदहरूले माग गरेका छन्। दर्शक महानुभावहरू, सांसद भवन अगाडि यति ठुलो घटना हुनु यति बेला नेपालीको लागि गम्भीर कुरा भएको समेत बताइएको छ। दर्शकबिन, यसैबीच तथा हामी कम्युनिस्ट होइनौँ, रवि लामिछाने सकियो भने रासपा सकिन्छ भन्ने विश्लेषण सतही रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार 2 वर्ष पुरा गर्दैछ। सभापति र महामन्त्री बाहेकका पदाधिकारी नभएको केन्द्रीय समिति र उम्मेद्वारको टुङ्गो बिनै चुनावमा गएको पार्टी सङ्घीय सांसदमा चौथो पार्टीको हैसियतमा रहेको छ। यो हैसियत दिने जनतालाई रासपाले के दिँदैछ? आफ्नो तयारी बिनै जनमतले दिएको हौसलाले रासपाले कतिको न्याय गर्न सकेको छ? नागरिकले बनाइदिएको हैसियत जोगाउन र अरू हैसियत निर्माणमा रासपाले कतिको काम गरिरहेको छ? पार्टीका नेताहरूलाई लागेको आरोपमा ढाका कुमार श्रेष्ठ र रवि लामिछाने किन भएनन् भन्दै दर्शक महानुभावहरू यति बेला प्रश्न गरिएको थियो। तर हामी कम्युनिस्ट होइन, रवि लामिछाने सकियो भन्ने रासपा सकिन्छ भन्ने विश्लेषण सतही रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाल भारत सीमा तारबार गरौँ भन्दै नेकपा एमालेका प्रमुख सचेतक बर्तौलाले टिप्पणी गरेका छन्। सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाल भारत सीमामा तारबार गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभामा विनियोजन विधेयक अन्तर्गत मन्त्रालयगत शीर्षकहरूमाथिको छलफलमा भाग लिँदै सांसद बर्तौलाले सीमा सुरक्षाका लागि तारबार लगाउन जरुरी भइसकेको बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने उपस्थित छलफलमा बर्तौलाले खुल्ला सीमाका कारण अपराध बढेको र राजस्व सङ्कलनमा पनि चुनौती बढिरहेको भन्दै तत्काल तारबार गर्न मन्त्री रवि लामिछानेको ध्यान आकर्षण गराएका छन्। यसैबीच नेपाल भारत खुला सीमाले अपराध गरिरहेको र गरेर एक देशबाट अर्को देशमा भाग्ने प्रवृत्ति बढेको छ। यसले अपराधलाई बढावा दिएको छ। अर्कोतिर राजस्व सङ्कलनमा चुनौती छ। बर्तौलाले भने, म गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। भारतसँग प्रत्यक्ष सीमा जोडिएको तराई क्षेत्रमा सीमा तारबार लगाएर सुरक्षित गर्ने सवालमा दृढका साथ अगाडि बढाउँ, अब तारबार लगाउन ढिला नगरौँ भन्दै नेकपा एमालेका सांसदहरूले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता लाज शरम केही पनि नभएका महासेठलाई उपप्रधानमन्त्री बनाउने नेकपा एमालेलाई हार्दिक बधाई भन्दै नेपाली सांसदहरूले निकै ठुलो कटाक्ष गरेका छन्। भौतिक पूर्वाधार मन्त्रालयले गरेको बजेट विनियोजनप्रति बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा पनि सांसदहरूले आक्रोश पोख्न छाडेका छैनन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद श्याम घिमिरेले बजेटमाथि जथाभावी कैँची चलाएको भन्दै आपत्ति समेत जनाउँदै आक्रोश पोखेका छन्। सांसद घिमिरेले उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले बजेटमा मन लाग्दै गरेको भन्दै उनलाई मन्त्री बनाउने दल नेकपा एमालेलाई बधाई दिएका छन्। भौतिक मन्त्री उहाँ इन्जिनियर हुनुहुन्छ, बडो सम्पन्न र समृद्ध मान्छे हुनुहुन्छ, योग्य पनि भएरै नेकपा एमाले उहाँको नेतृत्वमा उपप्रधानमन्त्री दिएर सरकारमा पठाएको होला। सांसद घिमिरेले अगाडि भने उपप्रधानमन्त्री सहित र सरकारको नेतृत्व गरेर पठाउने नेकपा एमालेलाई मेरो हार्दिक बधाई छ उनले बताएका छन्। सांसद घिमिरेले मन्त्री महासेठलाई लाज शरम केही नभएको र शून्यतामा रमाउने मान्छे भएको भन्दै टिप्पणी गरेका छन्। उनले भने लाज शरम हुन्छ, धर्म हुन्छ, म राष्ट्रको मन्त्री हुँ भन्ने गर्व हुन्छ मान्छेलाई। उनले भने कतै पनि केही नभएको शून्यतामा बाँचेको मान्छेलाई उपप्रधान र सरकारको नेतृत्व गरेर पठाउने नेकपा एमालेलाई मेरो हार्दिक बधाई छ। मङ्गलबार बसेको बैठकमा मन्त्री महासेठले आफ्नो निर्वाचन क्षेत्र मात्र बजेट विनियोजन गरेको भन्दै असन्तुष्ट समेत व्यक्त गरेका थिए। दर्शकवृन्द, यसैबीच नेपाली काङ्ग्रेस फेरि सरकारमा जाँदैन भनेर कसम खाएर बसेको पार्टी होइन भन्दै प्रचण्ड अल्पमतमा परे सोच्छ भन्दै नेपाली काङ्ग्रेसका सांसद तथा प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहालमाथि नेकपा एमाले र रासपाका नेताहरूले नै अविश्वासको अभिव्यक्ति दिएर दबाब दिन थालेको टिप्पणी गरेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै पत्रकारसँग नेता लेखकले यस्तो बताएका छन्। प्रधानमन्त्री प्रचण्डले नमान्ने कुरामा एमाले र रासपाका नेताहरूले दबाब सिर्जना गरेको लेखकको भनाइरहेको छ। उनले भने अब प्रधानमन्त्रीजी समस्यामा पर्नुहोला भन्ने लाग्दछ, यो मेरो अनुमान हो। या त उहाँहरूले भनेको कुरा गर्नुपर्ने होला या रेजिस्ट गर्ने पर्ने, रेजिस्ट गरियो भने उहाँले छोड्नुहोला। सत्ता गठबन्धन दलभित्र अविश्वास देखियो, त्यो अविश्वासको सार्वजनिक अभिव्यक्ति देखियो, त्यसैले चाहिँ फेरि अस्थिरता हुन्छ कि भनेर अनुमान भयो नि त उनले भनेका छन्। अहिले सत्ताभित्रै अविश्वासको अभिव्यक्ति देखिएको छ। यस्तो देखिएको हुनाले अहिलेको गठबन्धन फेरि फेरिन लागेको हो भनेर चर्चा भएको उनको भनाइरहेको छ। तर यसमा काङ्ग्रेस भने कहीँ पनि नरहेको लेखकको जिकिर रहेको छ। उनले भने हामी कहिले गठबन्धन भत्काउने बदल्ने फेरबदलमा हुँदैनौँ, आफू गठबन्धनमा जाने, आफ्नो नेतृत्वमा गठबन्धन बनाउने काममा लाग्दैनौँ। गठबन्धन दलभित्र जुन अविश्वास छ त्यो अहिलेको समस्या हो। अब उहाँहरूले आफ्नै कारणले सरकार चलाउन सक्दैनन् भन्ने त्यसपछि काङ्ग्रेसले सोच्ने कुरा भएको उनले बताएका छन्। उनले प्रधानमन्त्री प्रचण्ड अल्पमतमा परे वा नेपाली नेकपा एमालेसँगको सहकार्य तोडेर आफूहरूसँग सहकार्यको प्रस्ताव गर्न आए सोच्न सकिने जवाब दिएका छन्। उनले भने काङ्ग्रेस सरकारमा जान्न भनेर कसम खाएर बसेको पार्टी नभएको पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता भ्यू टावर फोहोर गर्ने युवा युवतीले लागु पदार्थ खाने थलो बनेको प्रेम सुजवालले बताएका छन् भने पूर्व राष्ट्रपतिले पार्टीको सदस्यता नवीकरण गर्न मिल्छ कि मिल्दैन भन्दै नेपाली काङ्ग्रेसका सांसदहरूले सदनमा जवाफ माग गरेका छन्। माधव कुमार नेपाल र झलनाथ खनाललाई जुदाएर अध्यक्ष हुने दाउमा घनश्याम भूषाल देखिएका छन् भने नेकपा एमाले रासपा सांसदले आग्रह गर्दै भ्यू टावर बनाउनु गलत थियो भनेर स्वीकार गर्नुहोस् भनेर सुझाव दिएका छन्। दर्शक पनि यसैबीच यता दुधको भुक्तानी माग्दै प्रदर्शन गरेका किसानहरू फेरि नियन्त्रणमा परेका छन्। आज भीषण आन्दोलन भएको थियो। खेलकुद मन्त्रीलाई कर्मचारीले जाँते पिङ खेलाइदिनु भएछ, रुई रुई घुमाइदिनु भएछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले बताएका छन्। सहकारी ठग छानबिन गर्न गठित संसदीय विशेष समितिले कानुनी परामर्श लिएको छ भने नेप्से सामान्य अङ्कले बढेको छ, झन्डै 3.5 अर्बको कारोबार भएको छ भने भारतका निकै दिग्गज खेलाडी पाण्डेलाई पछि पार्दै दिपेन्द्र नेपालका क्रिकेटर खेलाडी दिपेन्द्र सिंह एरी पुगे अलराउन्डरको चौथो नम्बरमा भने। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री प्रचण्डको सरकार साँच्चै ढल्ने होला त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।